विराटनगरलाई हराउँदै लुम्बिनी फाइनलमा, उपाधिका लागि सुदूरपश्चिमसँग खेल्ने। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणमा लुम्बिनी लायन्स पहिलो पटक फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो क्वालिफायरमा विराटनगर किङ्सलाई 40 रनले पराजित गर्दै लुम्बिनीले दोस्रो संस्करणमा फाइनलमा स्थान बनाएको हो। लुम्बिनीले अब उपाधिका लागि सुदूरपश्चिम रोयल्ससँग खेल्नेछ। सुदूरपश्चिम रोयल्सले पहिलो क्वालिफायरमा विराटनगर किङ्सलाई 77 रनले हराएर लगातार दोस्रो पटक फाइनलमा स्थान बनाइसकेको छ। लुम्बिनीले दिएको 135 रनको लक्ष्य पछ्याएको विराटनगरले 17.5 ओभरमा सबै विकेट गुमाएर 94 रनमा अल आउट भयो। विराटनगरका लागि साम हिजलेटले 28 बलमा 2 चौका र 2 छक्का प्रहार गरी सर्वाधिक 34 रन बनाए। नरेन भट्टले 21 र मर्चेन्डे लाङले 17 रन बनाए। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न समेत सकेनन्। लुम्बिनीका रुबेन ट्रम्प लम्यान र शेर मल्लले पावर प्लेमा शानदार बलिङ गर्दै विकेट लिएपछि विराटनगरको इनिङ्स धरापमा परेको थियो। 6 रन बनाउँदा 3 विकेट गुमाइसकेको र 30 रन बनाउँदा 4 विकेट गुमाएको अवस्थामा पुगेको विराटनगरका लागि साम हिजलेट र मार्चेन्डे लाङले 28 रनको साझेदारी गराएका थिए। तर यो साझेदारी ब्रेक भएपछि विराटनगरको ब्याटिङ कोल्याप्स भयो। लुम्बिनीका लागि तिलक भण्डारीले 4 ओभरमा 15 रन खर्चेर 3 विकेट लिए। रुबेन ट्रम्प लम्यानले 3 ओभरमा 9 रन मात्र खर्चेर 2 विकेट लिए र अभिषेक गौतमले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिए। जेजे स्मिथले पनि 2 विकेट लिए र शेर मल्लले 1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 134 रन बनाएको थियो। लुम्बिनीका लागि ओपनर डार्सी सरले सर्वाधिक 45 रन बनाए। उनले 41 बल खेल्दै 3 चौका र 1 छक्का प्रहार गरेका थिए। टिमको स्कोर 8 हुँदा दिनेश अधिकारी 1 रनमा आउट भएका थिए। डार्सी सरले कप्तान रोहित कुमार पौडेलसँग दोस्रो विकेटका लागि 69 रनको साझेदारी गरेका थिए। रोहितले 30 बल खेल्दै 2 चौका र 2 छक्का प्रहार गरी 34 रन बनाए। लगातार दोस्रो खेलमा ओपनिङ गरेका दिनेश अधिकारीले राम्रो ब्याटिङ गर्न सकेनन्। यस्तै विकेट किपर निरोशन डिकोलाले 22 बलमा 4 चौका प्रहार गरी 29 रन जोडे। सन्दीप जोरा र जेजे स्मिथ खाता नखोली 0 रनमै आउट भए। दिलीप नाथ 1 रन बनाएर आउट भए। शेर मल्लले 7 रन जोडे। बलिङतर्फ विराटनगरका सुभाष भण्डारी, कप्तान सन्दीप लामिछाने र प्रतेश जेसीले उत्कृष्ट बलिङ गर्दै नियमित विकेट लिँदा लुम्बिनीको इनिङ्स दबावमा परेको थियो। सुभाषले 4 ओभरमा 16 रन खर्चेर 3 विकेट लिए। प्रतेशले 4 ओभरमा 25 रन खर्चेर 3 विकेट लिए। यस्तै कप्तान सन्दीप लामिछानेले 4 ओभरमा 18 रन खर्चेर 2 विकेट लिए। यो सँगै आज विराटनगर किङ्स र लुम्बिनी लायन्सको खेल तपाईहरूलाई कस्तो लाग्यो? फाइनलमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्समा कसले जित्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।